नेपाल पत्रकार महासंघको वार्षिक साधारण सभा विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा गरेको कार्यक्रममा यादवले यस्तो बताएका हुन्। प्रजातान्त्रिक आन्दोलनसँगै नेपालको पत्रकारिता सुरु भएको भन्दै गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले आगामी दिनमा नेपाली पत्रकारिता अझ अब्बल हुनुपर्ने बताएका छन्।
जुन प्रवृत्ति छ त्यहाँको अहिलेको पोलिटिकल पार्टीहरूको, लिडरहरूको, बगलका प्रजातान्त्रिक देशलाई हेर्नुहोस्, सारा मिडिया कन्ट्रोल छ। साम्यवादीको त कुरै छोडिदिनुहोस्, संसारको प्रजातान्त्रिक मुलुकहरूको धेरै मुलुकहरूको त युरोपका कन्ट्रीहरूलाई छोडेर सारा लोकतान्त्रिक मुलुकहरूमा सारा कन्ट्रोल भइरहेछ। यो सङ्घर्ष मानिसको सभ्यताको, स्वतन्त्रताको सङ्घर्ष चलिरहन्छ।
मुलुकमा नयाँ संविधान जारी भएपछि महासंघको संरचनालाई अझ बढी व्यवस्थित बनाउनु पर्ने महासचिव रोशन पुरीले बताए।
प्रदेश, स्थानीय र सङ्घीय सरकारले ल्याएका र ल्याउँदै गरेका पाइपलाइनमा रहेका कानुनहरू तपाई हाम्रो मिडियासँग सम्बन्धित, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित कुराहरूमा अत्यन्तै आधारभूत कुराहरू पनि विपरीतका कुराहरू छन्। संविधानको मूल भावना पूर्ण प्रेस स्वतन्त्रताको भावना विपरीतका कुराहरू छन्। त्यसको खारिजीका लागि पनि हामीले काम गर्नुपर्ने जरुरी छ। विभिन्न प्रदेशहरू 39वटा शाखाहरू छन्, तर तपाईँले महासङ्घले, केन्द्रीय समितिले या प्रदेश समितिले कुनै महत्त्वपूर्ण एजेन्डामा आन्दोलनको लागि बोलाउनुहोस्, ती 39वटा अध्यक्षहरू पनि उपस्थित हुन सक्नुहुन्न। केही शाखाहरू अत्यन्तै सक्रियतापूर्वक काम गरिरहनु भएको छ।
श्रमजीवी पत्रकारको समस्या, पत्रकारले पाउनुपर्ने सेवा सुविधा, पेसागत सन्दर्भ र पत्रकारको सिप र दक्षता अभिवृद्धि गर्नको लागि विक्रम सम्वत 2051 सालमा नेपाल पत्रकार महासंघको गठन भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बाँसकोटा, काठमाडौँ।